म तपाईँलाई एउटा संस्मरण तर एकदम छोटोमा सुनाउँछु। म चिन गएको बेलामा राजाको बारेमा म चिन 6-7 पल्ट पुगेँ, कमसेकम पनि 3-4 पटक त राजाको बारेमा कुरा भएकै छ। त्यहाँ चाहिँ अलिक ठुलै कूटनीतिक हस्तीहरूसँग पनि भेटघाट भयो र त्यहाँ कुरा के हुन्थ्यो भने तपाईँहरूको देशको राजा चाहिँ म फर्केर राजा बनौँ भनेर उसले प्रयासै गरेको छैन।
प्रयास गरेको भए राम्रै स्थान पाउँथ्यो जनताले,
प्रयास गरेको भएदेखि चाहिँ उसले प्रयास गरिरहेको छ भनेर हामीले पनि हेर्न सक्थ्यौँ। र त्यहाँ के कुरा उठेको थियो भने हामीले नेपालको राजा ज्ञानेन्द्रसँग एक्लै भेट्न खोजेका थियौँ, तर उहाँ जहिले पनि हिमानी शाह लिएर आउनुहुन्छ। हामी त वान टु वान कुरा गर्न चाहन्छौँ, उहाँ बिचमा त तेस्रो व्यक्ति ल्याउनुहुन्छ, त्यसलाई त हामी आफ्नो कुरा सुनाउँदैनौँ। अनि उहाँ त्यति पनि बुझ्नुहुन्न राजा ज्ञानेन्द्र। मैले चाहिँ ठुलो देशसँग वान टु वान कन्फिडेन्सियल कुरा गर्नुपर्छ, उनीहरूले चाहिँ अर्को मान्छेमा लिएर गयो भने विश्वास गर्दैनन्। उनीहरूलाई त हिमानी शाह भन्ने त खालि राजा ज्ञानेन्द्रको बुहारी भन्ने मात्रै थाहा छ, युवराज्ञी। अब युवराज पद त सरकारको तर्फबाट त हटिसक्यो, तर चाहिँ दरबारको हैसियतले त अहिले पनि त युवराज्ञी नै भन्नु पऱ्यो नि, होइन? अनि तर चाइनाले युवराज्ञीलाई चिन्दैन कि, चाइनाले किङ ज्ञानेन्द्रलाई चिन्छ र यदि चाहिँ उनले सहयोग माग्ने खोजेको हो भने वान टु वान बसेर कुरा गर्नु पऱ्यो भन्ने उनीहरूको अपेक्षा थियो।
राजालाई मात्र चिन्छ।
तर त्यो अपेक्षा चाहिँ उहाँले तुषारापात गर्नुभयो आफैले, मैले सुनेको कुरा यही।
आफैले वान टु वान पनि गर्न नसक्ने, तर बेला बेला चाहिँ अभिव्यक्ति दिएर तर्साइरहन खोज्ने। र हजुरले भनेको एउटा कुरालाई मैले प्रश्न गरेँ, जस्तो यदि राजाले राजनीतिक दल दर्ता गरेर राजनीतिमै होमेपछि बाहिरी देशहरूले पनि सपोर्ट गर्छ?
होइन, डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ किङ ज्ञानेन्द्र अगाडि बढे भन्दाखेरि त त्यो कुनै ठुलो कुरा हुँदैन कि, त्यो सहयोग गर्नुपर्ने नै कुरा हुन्छ। तर यस्तो पनि हुनसक्छ, जस्तो राजा ज्ञानेन्द्रको एन्टीको विश्वमा हामी नाम नलिउँ होइन, उसका निमित्त भोलि किङ ज्ञानेन्द्र चाहिँ मेजोरिटी लिएर आएर चाहिँ त्यो मेजोरिटीले फेरि राजा नै राष्ट्रपति होइन राजा नै चाहिन्छ भन्ने हिसाबले चाहिँ पुनर्स्थापित गर्यो भने त त्यो त नेपाली जनताको शक्तिका बलमा, नेपाली जनताको आडमा चाहिँ त्यो राज संस्था पुनर्स्थापना भएको मानिन्छ। र अहिले पनि तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ भन्नुहुन्छ भने म चाहिँ राजा ज्ञानेन्द्र त्यो उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ उसलाई गएर भेटेको, अनि इन्डियामा बेला बेलामा गएको, अनि त्यहाँबाट चाहिँ हिन्दू सम्राट भनेर कता पदावलीहरू प्रयोग गरेको, अनि इन्डियाले राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्ने विषयमा सोचेकै छैन। हेर्नुहोस्, यदि इन्डियालाई राजा ज्ञानेन्द्रको पुनर्स्थापना गर्न इच्छा थियो, ज्ञानेन्द्रलाई उनीहरूले चाहिँ दरबारमा चाहिँ निरन्तर स्थापित भइराखुन् भन्ने चाहेको थियो भनेदेखि त जति बेला संसदले उनलाई हटायो 1 लाख मात्रै के अरे यो साधुहरू काठमाडौँ पठाइदिएको भए त्यो पर्याप्त थियो। हेर्नुहोस्, अनि योगी आदित्यनाथले के फुरफुर गर्नुपर्ने कुनै कामै छैन कि। योगी आदित्यनाथको पनि लक्ष्य के हो भने नेपाललाई हिन्दू राष्ट्र बनाउने, त्यसमा चाहिँ उनीहरू लागि परेका छन्। त्यसो गर्नुको उद्देश्य के छ भने हिन्दू हिन्दू एक हौँ, अब भोलि किन नेपाल चाहियो, हामी पनि हिन्दू तिमी पनि हिन्दू, एउटै हो गाभौँ।
गाउँ
त्यो चाहिँ यो आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घको नीति हो। राष्ट्रिय स्वयंसेवक सङ्घले निकालेको चाहिँ जुन म्याप हो त्यो म्यापमा नेपाल छैन, नेपाल इन्डियाभित्रै छ होइन। किनभने त्यो उद्देश्य बोकेका मान्छेसँग राजा ज्ञानेन्द्र पुग्दाखेरि हामी चाहिँ त्यो हामीलाई त्यो सही हुँदैन,
ठुलो राजा चाहियो भनेर हामीले भन्नु नैतिकताको आधारमा पनि हुँदैन।
हुँदैन। हामी त नेपाली जनताको बलमा अथवा राजा ज्ञानेन्द्रको आफ्नै प्रयासमा आफ्नै कूटनीतिक ढङ्गले चाहिँ गर्नु पर्यो होइन। चिनमा जानु पर्यो, इन्डियामै पनि जानु पर्यो, अमेरिकालाई भन्नु पर्यो। हिजो राजा ज्ञानेन्द्रलाई थाहा छ नि त, हिजो राजा ज्ञानेन्द्रलाई हटाउनुको निमित्त कुन विदेशी शक्ति प्रयोग भएको थियो, कुन कुन शक्ति केन्द्रहरू त्यसमा प्रयोग भएका थिए, तिनलाई चाहिँ अब कन्भिन्स गर्नु पर्यो। तर त्यो त देखिएन।
जस्तो दुर्गा प्रसाईले अथवा राजावादीहरूले नेपाल हिन्दू राज्य बनाउनुपर्छ, देशको मुख्य शासकको रूपमा राजा रहनुपर्छ भनिरहँदा कस्तो अवस्थामा चाहिँ अथवा कसरी राजा आउन सक्छन् त? जस्तो यदि चाह्यो भने त्यो दल खोलेरै हो त अथवा जनताले साथ दिनुपर्ने राजा आउनलाई?
एउटा कुराभित्र म चाहिँ दुर्गा प्रसाईको बारेमा म के भन्छु भने, जुन व्यक्तिले नेपाललाई इन्डियामा मिसाइदिउँ, 50,000 मोटरसाइकल पाइन्छ, 2 लाखमा गाडी किन्न पाइन्छ, चढ्न पाइन्छ, अनि त्यति भएपछि त दिल्ली बम्बई सबै हाम्रो हो भनेर जसले चाहिँ राष्ट्रियतालाई 50,000को मोटर बाइकमा साट्न खोज्यो त्यो व्यक्तिको त कुरै तपाईँ कुरै नगर्नुहोस् कि,
दुर्गा प्रसाई हावा हो त्यसो भए।
त्यो हावा मात्रै नि त्यो खरानी हो त्यो मेरो विचारमा चाहिँ।
अनि दुर्गा प्रसाईका कुरा राजाले सुन्नु पनि आवश्यक छैन।
अनि त्यो त राजाको कुरा हो, राजाको तर्फबाट मैले चाहिँ बोलिदिनु पर्ने कुरै छैन। ज्ञानेन्द्रको के अरे दुर्गाको कुरा सुन्ने कि नसुन्ने, उसले एकपल्ट सुनेको हो नि त होइन र? उसले आह्वान गर्दाखेरि, उसले बोलाउँदाखेरि दुर्गा प्रसाईको जुलुसमै राजा सरिक भएको होइन त, के भयो त उपलब्धि? मान्छे नचिन्ने।
कहिले कोसँग कहिले कोसँग
हेर्नुहोस्, तपाईँलाई म एउटा मान्छे चिन्ने नचिन्ने कुरा गरेँ नि, जति बेला किङ ज्ञानेन्द्रले टेकओभर गरेर तुलसी गिरी र कीर्तिनिधि विष्टलाई चाहिँ उपाध्यक्ष बनायो नि, त्यसको ठाउँमा राजेश्वर देवकोटालाई बनाएको भए सिनारियो नै अर्को हुन्थ्यो
गलत गरे राजाले त्यति बेला त्यो
होइन? त्यो बेला पनि राजाले गलत गरे। अनि अर्को कुरा उनले गरेको गल्ती, आज राजा ज्ञानेन्द्रले म पानी माथिको ओभान हो भनेर भन्नु नै बेकार छ कि, हिजो उसलाई चान्स दिएको होइन। इभन अमेरिकाले पनि उसले टेकओभर गरेपछि कुशासनका विरुद्धमा चाहिँ नेताहरूलाई जेल हालिन्छ भने त्यो चाहिँ स्वागतयोग्य कुरा हो भन्ने हिसाबका कुरा पनि बाहिर आएका थिए। तर राजा ज्ञानेन्द्रलाई के भयो भने एकातिर एउटा खुट्टा चाहिँ के अरे राजतन्त्रात्मक उसमा हाल्ने, अर्को चाहिँ फेरि प्रजातन्त्रात्मक चाहिँ नाउमा हाल्ने, अनि दुईवटा नाउ चाहिँ अगाडि बढेपछि त पानीको लहरले त्यो नाउलाई चाहिँ यसरी किनारो लगाउने बित्तिकै मान्छे चाहिँ तल खस्छ। त्यही भएको हो राजा ज्ञानेन्द्रको पालामा उनको गल्तीले। अथवा चाहिँ शेरबहादुर देउवालाई हटाउनु पर्ने आवश्यकै थिएन, माधव नेपालले प्रधानमन्त्री खोजेको बेलामा उसलाई दिएको भए पनि हुन्थ्यो होइन, सूर्यबहादुर थापालाई निरन्तर गरेको भए पनि हुन्थ्यो। अर्काको काँधमा बन्दुक राखेर पड्काइरहन पाउने अनि आरोप पनि नलाग्ने त्यो अवस्था, त्यो अवसरलाई कसले गर्दा गुमाएको? हामीले गुमाएको हो, राजाले नै गुमाएको।
राजाले नै हो।
त्यहाँबाट अहिले अब मलाई त के लाग्दैछ भने बाबुराम भट्टराईले भने जस्तै राजाले चाहिँ आफूले आफैलाई चाहिँ सरकारको नियन्त्रणमा राख्ने वातावरण सिर्जना गरेको हो कि यस्तो लागेको छ मलाई।
जस्तो राजा निकट राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा दुई तिनवटा पार्टी छन् नि, एउटा कमल थापा नेतृत्वको राजा, यी दुईटा पार्टी मिलेर भोलि राजा यही पार्टीमा आएर जसरी यो राजनीतिक प्रक्रिया अघि बढाउँदा कस्तो हुन्छ?
हजुर। अब त्यो चाहिँ राजाले अब आफ्नै किसिमको पार्टी खोल्ने कि भइरहेको पार्टी कमल थापाकोमा जाने कि अब राजेन्द्र लिङ्गदेनकोमा जाने? भोलि राजा चाहिँ राजनीतिमा जाने कुनै पार्टी खोजिरहेछन् भन्यो भने त फेरि लाम लागेर पार्टीहरू जान्छन् नि, हाम्रोमा आउनु पऱ्यो सरकार, हाम्रोमा आउनु पऱ्यो सरकार भन्दै होइन,
यो अहिलेका कम्युनिस्टहरू अथवा काङ्ग्रेसहरू पनि जान्छन्?
सम्भावना होइन, पार्टीकै रूपमा त अब भन्न सकिँदैन, तर व्यक्तिहरू चाहिँ कित्ताकाट हुन्छ। राजा ज्ञानेन्द्रले साहसपूर्वक म राजनीतिमा होमिएँ, म चाहिँ जनताको मतबाट चाहिँ परीक्षण भएर आउँछु, हारे हार्छु जिते जित्छु भन्ने हिसाबले चाहिँ अगाडि बढ्ने हो भने त्यो मैले अघि पनि भने यो धेरै ठुलो चुनौती हुन्छ। दलहरू धराशायी हुन सक्छन् तर
जनताले पत्याउलान्?
जनताले पत्याउँछन्। तर यी दलहरूले अहिले भइरहेको चाहिँ शक्ति प्रयोग गरेर उनलाई जेल नेल गर्न सक्छन्, त्यो स्थिति आउनै दिँदैनन्।
यदि आउन खोजे भने जेल नेल प्रयोग गर्न सक्छन्।
सक्छन्।
जसरी नयाँ पार्टीका हाम्रो सभापति रवि लामिछानेलाई विभिन्न काण्डमा मुछाइए भनिन्छ नि, त्यसै गरी उनलाई पनि विभिन्नमा जेल नेल गर्न सक्ने सम्भावना छ।
सक्छन्। हजुर।
हुन्छ, अब यो विषय बदलौँ।